आज म यहाँहरूलाई घरमै सजिलैसँगले भेंडे खुर्सानी र आलुको स्पाइसी तरकारी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो तरकारी बनाउनको लागि मैले 5वटा लामो भेंडे खुर्सानीलाई लिएँ, 2वटा जति आलुलाई यसरी सानो सानो पिस गरेर काटेँ, 2वटा टमाटरलाई काटेँ, एउटा प्याज चाहिन्छ। त्यसै गरेर 1 चम्चा जिरा र धनियाँको गेडाहरूलाई लिएँ, तोरीको तेल 3 टेबल स्पुन लिएँ, त्यसै गरेर मेथी आधा चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र बेसार आधा चम्चा मैले लिएकी छु। यो तरकारी चाहिँ मैले 3 जनाको लागि तयार गर्न जाँदैछु। सबैभन्दा पहिला चाहिँ म प्रेसर कुकरलाई राम्ररी तताउँदैछु। प्रेसर कुकर राम्ररी तातिसकेपछि मैले 3 चम्चा जति तोरीको तेल यसरी तताउँदैछु। विशेष गरेर कुनै पनि तरकारीहरू तोरीको तेलमा पकायौँ भने एकदमै राम्रो टेस्ट पनि आउँछ र एकदमै मिठो पनि हुन्छ। यहाँहरूले भुटेको तोरीको तेल युज गर्नुभए पनि हुन्छ, नभुटेको वाला नै युज गर्नुभए पनि हुन्छ। तातिसकेपछि मैले यसरी एक टुक्रा तेजपात र यसरी मेथीलाई फुराएँ। तेजपात चाहिँ अप्सनल हो, यसले पनि राम्रो स्मेल दिन्छ तरकारीमा, त्यही भएर मैले यसलाई युज गरेकी हुँ। हल्का डार्क ब्राउन भइसकेपछि मैले यसरी जिरा र धनियाँलाई पनि फुराएँ। हल्का यसलाई चलाइदिनु होला। त्यसपछि मैले एउटा प्याजलाई यसरी पातलो गरेर स्लाइस गरेर काटेकी थिएँ, त्यसलाई पनि म यसरी फ्राई गर्दैछु। यो चाहिँ गोल्डन ब्राउन बनाइराख्नु पर्दैन, प्याज चाहिँ हल्का ब्राउन भए पुग्छ। त्यसपछि मैले नुनलाई पनि राखिदिएँ। नुन राख्यौँ भने एकदम क्रिस्पी पनि हुन्छ हाम्रो यो प्याज चाहिँ। बिस्तारै हल्का ब्राउन भइसकेको छ। त्यसपछि म अरू चिजहरू थप्न जाँदैछु। यो भेंडे खुर्सानीलाई चाहिँ धेरै बेर पकायौँ भने मिठो हुँदैन, त्यही भएर सबैभन्दा पहिला अरू चिजहरू नि म पकाउन जाँदैछु। दुईटा आलुलाई मैले यसरी लिएकी थिएँ, जसलाई मैले सानो सानो पिस गरेर काटेँ। यो आलु चाहिँ हामीले सकेसम्म 75% यसरी नै पकाउनु पर्ने हुन्छ। 1 मिनटको लागि मैले यसरी राखिदिएँ। 1 मिनटपछि फेरि एकचोटि यसलाई म मिक्स गर्दैछु राम्रोसँगले। आलु पहिले नै पाक्नुपर्छ, नत्र भेंडे खुर्सानी र आलुसँगै पकायौँ भने भेंडे खुर्सानी चाहिँ एकदम गल्छ र आलु चाहिँ पाक्दैन। त्यही भएर पहिला मैले आलुलाई नै पकाएकी हुँ। यसरी पकायौँ भने एकदम टेस्टी पनि हुन्छ। यत्तिको भइसकेपछि चाहिँ मैले अब यो आलु 75% जति पाकिसकेको छ। पहिले गोलभेडा नहाल्नुहोला, अमिलो चिजहरू पहिले राख्यौँ भने आलु पाक्न गाह्रो हुन्छ। मैले बेसार राखेँ आधा चम्चा जति, रातो धुलो खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ, मैले आधा चम्चा युज गरेँ। त्यसै गरेर यो लसुनको पेस्ट राखेँ मैले 1 चम्चा। यो तरकारीमा चाहिँ हामीले अदुवा राख्यौँ भने त्यति मिठो हुँदैन, लसुन मात्रै युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर गोलभेडा दुईटा मैले काटेर राखेकी थिएँ, त्यसलाई पनि राख्दैछु मैले। राम्रोसँगले यसलाई चलाइदिनु होला। गोलभेडाले राम्रोसँगले तेल नछोडुन्जेल यसलाई हामी यत्तिकै छोपेर नै पकाउँछौँ 2 मिनटसम्म। मिडियम फ्लेममा राख्नुहोला। गोलभेडाले बिस्तारै बिस्तारै तेल छोड्न थालिसकेको छ, आलु पनि राम्रोसँगले पाकिसकेको छ। एकदम राम्रोसँगले मिक्स गर्नुहोला यसलाई। यतिको भइसकेपछि म अब क्याप्सिकमलाई राख्न जाँदैछु। यो क्याप्सिकमलाई चाहिँ मैले सानो सानो टुक्रा गरेर काटेकी थिएँ। यसरी काट्न सक्नुहुन्छ यहाँहरूले। यसलाई चाहिँ धेरै पकाउनु पर्दैन, राम्रोसँगले यसलाई मिक्स गरेर एक सिटी लगाउने बित्तिकै नै यो मजाले पाक्छ। यो तरकारी हामीले नान, रोटी, परौठा जेसँग खाँदा पनि हुन्छ, खानासँग खाँदा त अझै नै मिठो हुन्छ। पुलाउहरूसँग खान पनि सक्नुहुन्छ यहाँहरूले। राम्ररी यसलाई एक सिटी हाई फ्लेममा पकाइदिनु होला। एक सिटीमा नै यो मजाले पाक्छ, किन भन्दाखेरि अरू चिजहरू राम्ररी हामीले अघि नै पकाइसकेका छौँ। हाम्रो क्याप्सिकम आलु तयार भइसकेको छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। यसमा चाहिँ म झोलहरू राख्दिनँ, यहाँहरूले ग्रेभी मनपर्छ भने झोल राखेर पनि पकाउन सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै नै मिठो लाग्छ यो तरकारी चाहिँ। लास्टमा धनियाँ पनि राख्न सक्नुहुन्छ, तर मलाई चाहिँ धनियाँ मन नपर्ने भएर मैले राखिनँ लास्टमा। म यहाँहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। एकदम स्पाइसी छ यो, विशेष गरेर एकदमै कुनै कुनै चाहिँ यो पिरो पनि हुन्छ, त्यही भएर यो स्पाइसी पनि छ।
यसरी भेंडे खुर्सानी र आलुको स्पाइसी तरकारी तयार भइसकेको छ। यहाँहरूले पनि आफ्नै घरमा एकचोटि ट्राई गर्न सक्नुहुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye.